नेपाली न्युज च्यानल, खबरको रफ्तार।
पूर्व राजा ज्ञानेन्द्र शाहले मातृभूमिको अस्तित्वमा घात प्रतिघातको कालो बादल मडारिएको बताएका छन्। पृथ्वी जयन्तीको अवसरमा शुभकामना सन्देश व्यक्त गर्दै उनले पृथ्वीनारायण शाहको दिव्य उपदेशको मर्म अनुसार व्यवहार गर्न नसक्दा देशको अस्तित्वमा घात प्रतिघातको बादल मडारिएको बताएका हुन्। स्वतन्त्र राष्ट्रको लागि राष्ट्र निर्माणको दिन महत्त्वपूर्ण क्षण हुने भन्दै उनले यस्ता क्षणलाई भुल्दा देश सकसपूर्ण र कपटपूर्ण अवस्थामा गुज्रिएको दावी गरे। पूर्व राजा शाहले नागरिकका निम्ति देशभन्दा ठुलो कुनै वाद वा विचार नहुने भन्दै नेपाली बीच फाटो पैदा गर्ने, सार्वभौमिक सर्वोच्चता, राष्ट्रिय एकता र सामाजिक सद्भावलाई क्षति पुर्याउनेलाई प्रोत्साहन कुनै पनि वाद वा विचारको आडमा गर्न नहुने धारणा पनि राखेका छन्। नेपाल रहँदा मात्र नेपाली हुनुको गौरव जीवन्त रहने यथार्थलाई आत्मसात गर्दै राष्ट्र निर्माता श्री बडा महाराजधिराजको पदचापमा हिँड्ने प्रेरणा सबै नेपालीमा प्राप्त हुने विश्वास हामीले गरेका छौँ, पूर्व राजा शाहले भनेका छन्। यसरी पूर्व राजा ज्ञानेन्द्र शाहले देशभन्दा ठुलो कुनै वाद वा विचार हुन नसक्ने बताउँदै राष्ट्र निर्माणमा बलिदान गर्ने तमाम वीर वीराङ्गना एवं सपुतहरूको उत्सर्ग बिर्सँदा देश आज सकसपूर्ण र कपटपूर्ण अवस्थामा गुज्रिएको दावी गरेका छन्। के तपाईँ पूर्व राजा ज्ञानेन्द्र शाहको यो भनाइमा सहमत हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।